पति पत्नी दुवै एक अर्कालाई अति प्रेम गर्थ्यौं। म अत्यन्त पतिभक्त थिएँ र उनी पनि कम्ता थिएनन् माया गर्न। विवाहपछि हतार गर्नु हुँदैन, हाम्रो उमेर नै कति भएर रमाइलो गर्ने पुगेको छैन भनेर आपसी सल्लाहमै केही समय बच्चा नजन्माउने हामीले निर्णय गरेका थियौं। यस्तो निर्णय गरेको पनि 3 वर्ष बितिसकेको थियो। छिमेकीहरू चाहिँ कुरा काट्थे, छ्या कस्ती रहेछ, बिहे गरेको यत्रो वर्ष भएर पनि परिवारले एउटा बच्चा दिन नसक्ने हो, यसै भनेर छिमेकीहरू कुरा काट्थे। हुन त अधिकांश छिमेकीहरूले काट्ने भनेकै कुरा हो। मेरा छिमेकी पनि कम थिएनन् र कुरा काट्थे। धन्न सहेर बसेका छन् तिनका सासू ससुरा, उस्तै भए छोरालाई अर्को बिहे गरिदिन्थे, यस्तोसम्म भन्न भ्याउँथे। माइती जाँदा साथीहरू चाहिँ जिस्क्याउँथे, के हो तेरो चाल, अहिलेसम्म बच्चा छैन कि तेरो लोग्ने भनेर उनीहरू मेरो लोग्नेप्रति शङ्का र उपशङ्का गर्थे। साथीहरूको त बानी नै जिस्क्याउने, आ जिस्किरहन्छन् भन्ने चाहिँ लाग्थ्यो र त्यति धेरै वास्ता गर्दिनथे। हाम्रो छरछिमेकीको सोच सुनेर दिक्क लाग्थ्यो। यो समाज आफ्नो भन्दा अरूको किन चर्चो गर्छ, चियो गर्छ भन्ने कुराको प्रश्न मनमा आइरहन्थ्यो। मेरा मातापिताले बच्चा भएन भनेर पीर गर्न थालिसक्नु भएको थियो। यसको असर मेरो घरपट्टि र माइतपट्टि दुवैतिर थियो। अझ घरपट्टिको कुरा त खपिसक्नु थिएन। सासू ससुराको चिन्ताको सीमा नाघिसकेको थियो भनौँ। अझ छोराको सन्तान भएन, दुःख गरेर जोडेको सम्पत्ति अपुताले लाग्ने भयो जस्ता कुराहरू गर्नुहुन्थ्यो र बिझाउनुहुन्थ्यो उहाँले। त्यसैले हामी पनि अब बच्चा जन्माउनु पर्छ भन्ने निर्णयमा पुगेका थियौं। यी यावत कुराहरू सुनिसकेपछि र हाम्रो आफ्नो पनि अठोटले हामी बच्चा जन्माउनुपर्छ भन्ने निर्णयमा पुगेका हौं। तर मानिसले बनाउँछ ईश्वरले बिगार्छ भन्ने उखान जस्तो कति प्रयास गर्दा पनि समयमा बच्चाहरू भएन। पाउने बेला रोक्यो भने पनि बच्चा नहुन पनि सक्छ भन्थे कतिपय डाक्टरहरू। हामी दुवैको स्वास्थ्य परीक्षण गरायौं, सबै ठिक छ, कहीँ केही खोट देखिँदैन। प्राकृतिक रूपमा पनि हामी दुवैजना आमा बुवा बन्नलाई सक्षम थियौं। तर खै के थियो कुनी ईश्वरको हातमा हामीलाई त्यो खुसी पटक्कै हासिल भएन, पटक्कै प्राप्त भएन। धन्ना मार्नु पर्दैन भन्थे डाक्टरहरू, तर किन हो किन आमा बन्ने सौभाग्य मैले पाउँदै पाइनँ। यसो उसो गर्दा गर्दै विवाह भएको पनि 5 वर्ष बितेछ। झाँक्री धामी डाक्टर कहाँ गएनौ, के के गरेनौ। मनोकामनामा गएर भाकल पनि गरे। सुनेको थिएँ मनको आकांक्षाहरू मनोकामना भगवतीले पूरा गर्नुहुन्छ भन्ने। साक्षात भीमेश्वरको भाकल पनि गरेर पञ्चवली पूजा पनि गरेको हुँ। घरमा सत्यनारायण पूजा पनि लगाए, कुनै पनि उपायले भएन। भगवानले हाम्रो धैर्यको परीक्षा लिइरहेका छन् कि भन्ने पनि लाग्थ्यो, किनकि हामीले प्रकृतिलाई रोक्ने प्रयत्न गरेका थियौं। सायद त्यसको फल भोगिरहेको पनि हुन सक्छ। मेरो सुख देख्न नसक्नेहरू कोही मलाई बाँझी भन्थे, कोही मेरा पतिलाई नामर्द भन्थे। बच्चा नभएका हामीलाई पीर अरूलाई परेको जस्तो देखिन्थ्यो। हामी पति पत्नी बीच कसिलो माया प्रीति थियो। एक अर्काप्रति किमार्थ पनि शङ्का भाव थिएन। विश्वास थियो एकअर्कालाई, भरोसा थियो एकअर्कामा। त्यसैले उहाँले मैले कसैले पनि एक अर्कालाई आक्षेप लगाएनौं, बरु हामीलाई भड्काउन खोज्दा हाँसेरै टार्यौं, तर्केरै टार्यौं। कतिपय परिस्थितिमा हाम्रो एक अर्काप्रति गुनासो थिएन। त्यसमाथि हामी दुवैमा केही खराबी छैन भन्ने कुरा डाक्टरी परीक्षणले आश्वस्त पारिसकेको पनि थियो। ज्योतिषीले सन्तान सुख छ, आत्तिहाल्नु पर्दैन, दिन आएपछि हुन्छ भनेर भनेका पनि थिए। यी र यस्ता थुप्रै थुप्रै कुराहरूले सम्भावना छ भन्ने कुरा देखाउँथ्यो र हामी आश्वस्त पनि थियौं, ढुक्क पनि थियौं। अझ भनौं, सन्तान नहुँदैमा एक अर्काप्रतिको प्रेम कम हुनु त्यो कहाँको न्याय हो?
चटक्कै होइन। यो कुरामा हामी दुवैजना एक अर्कामा कन्भिन्स थियौँ भनौँ। सासू ससुराको कचकच सुनेर उनी अर्को विवाह गर्ने कि क्या बुढी भनेर जिस्क्याउँथे पनि। त्यसो भन्दा मलाई एक किसिमको छटपटी चाहिँ हुन्थ्यो। साँच्चै त्यस्तो भयो भने म त्रसित हुन्थेँ, भित्रभित्रै गल्थेँ, भित्रभित्रै पोल्थ्यो मुटु। मैले मुख निन्याउरो गरेको देखेर उनी हाँस्थे र भन्थे, ए जिस्केको पो त लाठी, तिमी बाहेक अरूको कल्पना गर्न त सक्दिनँ म बिहेको कुरा। यसै यसै भन्थे र यही सुनेपछि खुसी हुन्थ्यो मन। कोसिस गर्दा गर्दै अर्को 3 वर्ष पनि बित्यो। विवाह गरेको 10 वर्ष सन्तान नभएपछि लोग्नेले अर्की सस्नी ल्याउँछ भन्ने मान्यता छ, समाजमा त्यो भनाइ छ। यही भनाइ र यही मान्यताले कता कता चिमोट्यो मलाई भित्रभित्रै। यस्तो सोच आउँदा मन बेचैन भएर छटपटी हुन्थ्यो। लोग्ने नभएको मौका पारेर मेरो पूर्व प्रेमी बेला बेलामा एक एक थोक न्यु पारेर घरमा आउँथ्यो। म श्रीमानको पनि साथी भएकाले खासै नराम्रो शङ्का थिएन घरमा। बच्चा नभएर हामी व्याकुल भएको थाहा पायो उसले पनि। सायद यही कारण हो कि नराम्रो नियतले धेरै पटक मलाई छुने कोसिस गरेको थियो उसले। यस्तो बेला हपारेर एक एक थोक न्यु पारेर घरबाट निकालेकी थिएँ मैले उसलाई। अन्त्यमा एक दिन आवेशमा आएर मैले कठोर निर्णय पनि लिएँ। पति सक्षम नै भए पनि डाक्टरले कुनै खोट छैन भनेको छ। हामी बीच निरन्तर सहवास पनि त भएको हो। मैले सन्तानका निम्ति कुनै नाजायज उपायको शरण लिएँ भने पति लगायत कसैले शङ्का गर्ने ठाउँ पनि छैन। हो, यस्तै एउटा सोच आयो। पाप पलायो कि धर्म थाहा छैन मलाई, तर मनमा एउटा सोच आयो, ठूलो पुण्यका लागि सानो पाप गर्दा के नै हुन्छ र भन्ने त्यो एउटा सोचले मलाई जित्यो भित्रभित्रै। मैले सुनेकी थिएँ यो कुरा, म प्रतिबद्ध महिला प्रतिको म प्रतिको अटुट विश्वास र प्रेमलाई ठूलो धोका हुन्छ, म पतित हुन चाहन्न। हो, यो पनि भन्यो मेरो अन्तर्मनले कहाँ कहाँ कता कता, र यी र यस्ता दुवै द्वन्द्वमा म फसेँ केही दिन। यस्तो अन्तर्द्वन्द्व चलिरह्यो मनमा केही दिनसम्म। एक दिन पूर्व प्रेमीको नराम्रो हरकतलाई मैले निषेध गरिन। उसको आकर्षणलाई मैले निमन्त्रणा दिएँ भनौँ अझ। सायद उसलाई मेरो हुन्छ भन्ने सङ्केत मिलेको हो क्यार। त्यसपछि मेरो शरीरमा खेल्यो। त्यसपछि प्रफुल्ल भएर मुस्कुरायो। सायद आफ्नो धेरै दिनपछिको प्रयास सफल भएकोमा हुन सक्छ। त्यस्तो अक्षम काम भयो मबाट। म रोएँ। आफ्नो पतिको समीप प्यारलाई धोका दिएकोमा आफूले आफैलाई धिक्कारे धेरैपल्ट। पतिको विश्वास तोडेकोमा आफूले आफैलाई गाली गरे थुप्रै पटक। बस एउटा बच्चाका लागि हो, एउटा बच्चाका लागि मैले जघन्य अपराध गरेँ। मलाई ठूलो पाप लाग्नेछ। म धुरु धुरु रोएँ। पूर्व प्रेमीले सम्झाउने प्रयत्न पनि गर्यो, भन्यो थुप्रै कुरा, धन्दा नमान, म कसैलाई केही भन्दिन, यो कुरा हामी दुई बीच मात्रै रहनेछ। हो, उसले यस्तै यस्तै भनेर सम्झाउने कोसिस पनि गर्यो, धेरै भनेर कसम पनि खायो। मनले मानेन, फेरि सुकसुकाएँ। मैले सिर्फ एक बच्चाका लागि ठूलो पाप गरेँ। हो, यस्तै यस्तै भाव मनमा आइरह्यो। भोलि मेरो बच्चामा तिम्रो अनुहार आयो भने म त कलङ्किनी साबित हुनेछु। घरबाट निकालिदिनेछन्। माइत जाउँ भने आमा बाबु मरिसके, कहाँ जानु? सिधै कोशीमा आम फाल्न गए हुन्छ, मेरो कोही छैन। अरे मैले के गरेँ? सिर्फ एक बच्चाका लागि, सिर्फ एउटा सन्तानका लागि। म निरन्तर रोएको देखेर उसले मलाई सान्त्वना दिने कोसिस त गर्यो। त्यस्तो धन्दा गर्न पर्दैन, म त्यस्तो बेसुरी मान्छे हुँ र मलाई पनि त डर छ श्रीमतीले थाहा पाउलिन् भन्ने। मैले बन्ध्याकरण गरेको 5 वर्ष भइसक्यो। यसो भनेर ऊ सरासर बाहिर गयो। पीडा अब भयो मलाई, अझै झनै पीडा भयो। उसको कुरा सुनेर झन् जोडले सुकसुकाउन थाले, रोएँ। मैले आफ्नो प्रतिबद्धता धर्म गुमाएकी थिएँ यस कारणले कि गलत बाटोबाटै सही एउटा सन्तान त हुन्छ। सिर्फ सन्तान सुखका लागि, परिवारको अंश जोगाइदिनका लागि, परिवारको वंश जोगाइदिनका लागि त्यो त्याग पनि व्यर्थ गयो। यही कुराले अझ बढी पिरोले मलाई, त्यही कुराले अझ बढी चिमोट्यो मुटु।
संयोगको कुरा भनौँ, त्यही महिना महिनावारी रोकियो। छटपटी हुन थाल्यो। गर्भवती त भएँ, तर आफ्नो श्रीमानको कि प्रेमीको? आखिर लोग्ने मान्छेको के भरोसा? उसले मलाई ठिक्क पारेर आफू स्थायी रूपमा असक्षम भएको झुटो कुरा गरेको पो हो कि? यी र यस्ता कुराहरूले फेरि मनलाई पिरोल्यो। जति जति पेटको बच्चा ठूलो हुँदै आयो, मनमा अशान्ति बढ्दै गयो। घरमा भने सबै प्रफुल्लित भएर बच्चाको जन्मको प्रतीक्षा गरिरहेका थिए। बच्चा जन्मेपछि अनुहार चाहिँ बाबु या आमाको भएन भने म त सिधै झुन्डिएर मरे भयो। मलाई रात दिन यही कुराले पिरोलिरहेको थियो। आखिर छोराको जन्म भयो। ढिला होस् तर छोरा होस् भन्ने उखान ठिक हो होइन थाहा छैन, तर समाजमा यो उखान छ। यो उखानले समाजमा यति जरा गाडेको छ, त्यसले कस्तो प्रभाव पारेको छ भन्ने कुरा बताइरहनु पर्दैन। भने जस्तै छोरा जन्मियो, धुमधामसँग खुसियाली मनाए। मेरो मनमा भने अशान्तिको आँधीबेरी निरन्तर आइरहेको थियो। यसलाई शान्त पार्न सकिन्छ कि भनेर केही समयपछि मैले श्रीमानलाई थाहै नदिई डिएनए टेस्ट गर्न दिएँ। ठूलो भएपछि स्पष्ट अनुहार चिनिन्छ र अन्यथा भए घरको न घाटको हुन्छु कि भन्ने लागेर। ठिक गरेँ कि गरिन थाहा छैन, तर गर्न चाहिँ गरेँ मैले। यसको 2 दिनपछि श्रीमान अफिस सकेर मुस्कुराउँदै घर आए। किन ढिला भयो आज? मैले सोधेँ। उनले भने, तिमीले के जाति टेस्ट गर्न दिएको डाक्टर बाटोमा भेट भएको थियो। उनले तपाईँको श्रीमतीले टेस्ट गर्न दिनुभएको रिपोर्ट तयार छ, लिएर जानुहोस् भनेर मलाई क्लिनिकमा लानुभयो। मैले रिपोर्ट ल्याएको छु। त्यो सुनेपछि छाँगाबाट खसे जस्तो भएँ। एकाएक पैताला मुनिको जमिन भाँसिएर आयो। जे थाहा नपाओस् भन्ने लागेको थियो त्यही थाहा पायो। अब के भन्ने हो कुन्नी। मनमा त्यस्तै खालको एक किसिमको आधी बेहेरी चल्यो। अब मेरो पोल खुल्छ भन्ने लागेर हो। मेरो जिउनी यति नै लेखेको रहेछ भन्ने लाग्यो। अक्क न बक्क भए, केही बोल्न सकिन। उनले रिपोर्ट हातमा लिएर मलाई दिन हात तेर्स्याएका थिए। मनमा नै भीमेश्वरको प्रार्थना गरेँ, प्रभु मलाई यो सङ्कटबाट पार गरिदिनुहोस्, अज्ञानी मानेर मलाई माफ गरिदिनुहोस्। मनमा नै मैले भीमेश्वरलाई यसरी भाकल गरेँ। मलाई छक्क परेको देखेर श्रीमानले मेरो हातमा रिपोर्ट राख्दै भने, तिमीले ममाथि विश्वास नगरेको? हाम्रो प्रेम त्यस्तो कच्चा छ र बच्चा मेरै हो, अब ढुक्क भए हुन्छ, ल रिपोर्ट हेर।